बनाइसकेपछि भन्दा पनि नबनाउँदै मन पराएको हो।
मन परेको।
मन नपर्ने भए सायद यो बनाउने कन्सेप्ट नै आउँथेन होला। तपाईँहरूले अलिकति पहिला पनि थाहा पाइसक्नुभयो, यहाँ सानो आरसिसी नै थियो घर, गार्ड रुम थियो। त्यसलाई फालेर यो बनाउने भन्ने त कन्सेप्ट मन परेन त हो नि। त्यही भएर त मन परेको कुरा न त फलो गर्ने हो, नत्र किन फलो गर्थ्यौँ र।
अनि यसमा चाहिँ एसवाई प्यानलको चाहिँ तपाईँको आरपी प्यानल 50 mm अनि 75 mm को चाहिँ भित्र फ्ल्याट प्यानल, अनि त्यसपछि रुफिङ चाहिँ 50 mm को ओरेन्ज रुफ प्यानल चाहिँ यसमा युज गरेको
युज भएको छ। भनिसकेपछि सबै फुल भनौँ न, यो झ्याल ढोका पनि एसवाईकै हो नि, होइन?
सबै झ्याल ढोका हजुर।
दुईटा स्टिल डोर युज भएको छ। अनि भित्र प्यानल डोर युज भएको छ।
एकदम।
अनि झ्यालको कुरा गर्नु पर्दाखेरि एसवाई प्यानलकै झ्याल युज भएको छ।
हजुर, यो चाहिँ तपाईँको थोरै एरियामा छ, अलि लाम्चो लाम्चो तरिकाको छ, तर भित्र चाहिँ सबै कुरा पुग्ने गरेर बनाएको छ। यहाँ बाथरुम पनि छ।
सबै कुरा।
हजुर।
सानो घर तर सब कुराले भरिपूर्ण।
सबै कुरा सबै कुरा भरिपूर्ण छ। तपाईँको चाहिँ भित्र बाथरुम पनि छ, अनि त्यसपछि अनि त्यो किचन पनि छ, लिभिङ पनि छ, बेडरुम पनि छ। उहाँहरूले त्यो बेडरुमलाई चाहिँ अब स्टोरको रूपमा अहिले युज गर्नु भएको छ। यदि बेडरुमको लागि पनि प्रयोग गर्न सकिन्छ। अब त्यस्तै भयो भने लिभिङमा पनि बेड राखेर पनि सुत्न सकिन्छ।
सुत्न सकिन्छ। यसको कस्ट चाहिँ फिनिसिङ हुँदाखेरि
फुल फिनिसिङ चाहिँ 13 लाखमा सम्पन्न भएको।
13 लाखमा सम्पन्न
फुल फिनिसिङ।
Asia's number one panel, SY Panel. Say yes.